शाहले काठमाडौँलाई अझ विकसित बनाउनका लागि आम नागरिकको के कस्ता समस्यामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
मेन कुरा चाहिँ मैले देखेको शिक्षा, स्वास्थ्य र रोजगारी। अब रोजगारीको लागि उहाँले विभिन्न तालिमहरू होइन, रोजगार मेला पनि हाम्रो चाहिँ सञ्चालन गरिसक्नु भएको छ होइन। र सँगसँगै मेन कुरा हामी नेपालीहरू विभिन्न सामान्य सिटामोल खान नपाएर मरेको अवस्था छ। भ्याली बाहिर विभिन्न गाउँ दार्चुलातिर भयो, डोटीतिर भ्याली बाहिर गयो भने, तर काठमाडौँ भ्यालीभित्र पनि मान्छेलाई स्वास्थ्य र शिक्षा एकदम निःशुल्क गर्ने तरिकाले कसरी कतिसम्म हुन्छ त्यो भयो। सँगसँगै रोजगारीको सिर्जना गर्यो भने सामान्य गुजारा गर्न सक्ने स्थिति भयो भने पनि मान्छे व्यक्तिगत रूपमा सन्तुष्टि भयो भने धेरै अपेक्षा खोज्दैन के। तपाईँले बिहान बेलुका खाना लाउन के छ कसो छ भन्ने स्थिति भयो भने जटिल छ होइन। सामान्य पनि शिक्षा र स्वास्थ्य निःशुल्क र सामान्य 20-25 हजारको जागिर दिन सक्ने एउटा त्यो वातावरण बन्यो भने मान्छे आत्मसन्तुष्टि सामान्य बिहान के खाउँ के लाउँ भन्ने अवस्थाबाट पार गर्न सकियो भने राम्रै हुन्छ।
उहाँको काम गराई केही कुरा ठिक छन् र कतिपय कुराहरू बेठिक छन्। किनभने जस्तै काठमाडौँ महानगरको फोहोरलाई व्यवस्थापन गर्नुभयो, यो भएका तारहरूलाई चाहिँ व्यवस्थापन गर्नुभयो, त्यो एउटा जायज कुरा हो। तर यो अधिकांश सर्वसाधारण जनताको रोजीरोटी खोज्नु खोसेर चाहिँ यो बेहाल पार्नु चाहिँ अति छैन। यसलाई चाहिँ व्यवस्थित व्यवस्थित गर्नु पर्थ्यो र उहाँले काम गर्नुपर्ने थियो। र अहिले पनि कतिपय कुराहरू उहाँको एकलौटी हिसाबले गर्नुपर्छ। तर स्वतन्त्र बालेन शाहले लाई चाहिँ दलका नेताहरू संसारमा दल नभइकन सरकार चल्दैन, दललाई सिंहदरलाई चेतावनी दिनु भनेको आफै चेतावनीमा पर्नु हो, उहाँको कुनै भर छैन।
जसरी अब अन्य दलका नेताहरूले चाहिँ उहाँलाई सपोर्ट नगर्नु भएको हो कि जस्तो पनि देख्न सकिन्छ, साथ नदिएको देख्न सकिन्छ। यो चाहिँ बालेन शाहलाई एक्लो बनाउनका लागि गरिएको योजना हो कि के लाग्छ?
होइन, त्यो त उहाँ मेयर साहब एउटा स्थानीय सरकारले चाहिँ सङ्घ र प्रदेश सरकारसँग समन्वय गर्नु पऱ्यो नि त। समन्वय नगरिकन त्यसै आफूले एकलौटी खुसी गरेर त भएन। अब केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग समन्वयकारी भूमिका गरेर राजनीतिक दलहरूसँग समन्वय गरेर जानु पऱ्यो उहाँहरूको।
यो भ्रष्टाचार चाहिँ नि नगराइकन पुरानो पुरानो चाहिँ नि यो जुन चाहिँ नि लोप भइरहेको छ त्यो चाहिँ उठान गऱ्यो भने उसको फेरि चाहिँ नि ऊ हुन्छ, बालेन शाहलाई चाहिँ फेरि मद्दत आउँछ, त्यो भोट दिन्छ।
मेयर बालेन शाहले आम नागरिकका समस्याहरूलाई समाधान गर्नका लागि के कुरामा, के कुन क्षेत्रमा चाहिँ अझ ध्यान दिनुभयो भने चाहिँ काठमाडौँ अझ विकसित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो नेपाल एउटा सांस्कृतिक र पर्यटकीय क्षेत्रको हिसाबले गर्दाखेरि अब हाम्रो देशमा चाहिँ अझै पर्यटकहरूलाई चाहिँ भित्राउने क्रममा अलिकति ध्यान दिनुपर्ने तथा शिक्षा क्षेत्र अलपत्र छ। अब शिक्षा क्षेत्रमा पनि अनि मेन समस्या चाहिँ शिक्षा क्षेत्रमा राजनीतिकरण छ। जस्तो त्यो कुराको समाधान गरेर शिक्षा क्षेत्रलाई सही शिक्षा क्षेत्र बनाउनु पर्यो, राजनीति गर्ने चलखेल बनाउनु भएन। राजनीति गरेर फोहोरी कुराहरू गर्ने कुराहरू शिक्षा क्षेत्रमा ल्याउनु भएन। सही र एकदम राम्रो गुणस्तरीय शिक्षा अनि मान्छेलाई के अरे
मान्छे सहज हुने
नागरिकलाई सहज हुने खालको शिक्षाहरू प्रणाली त्यस्तो व्यवस्थापन गर्नुपर्यो। अनि विकासका पूर्व अरू योजनाहरू ल्याउनु पर्यो। उहाँले गर्दै हुनुहुन्छ, आशा छ गर्नुहुन्छ। अझै आउँदा दिनहरूमा बालेन्द्र शाह जस्तो हामीले नेता पाएका थिएनौँ, जहाँसम्म लाग्छ नेपालले अहिलेसम्म भेटेको छैन। उहाँ आए पछाडि केही कुराहरूको सुधार त हुँदैछ। अब हामी आशा गरेको छौँ योभन्दा बढी सुधार हुँदै जानेछ। आउँदा दिनहरूमा अझै काठमाडौँ महानगरपालिका र बाहिरी देशहरूमा पनि राम्रै यसको प्रचार जानेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। त्यसको क्रेडिट चाहिँ हामी बालेन्द्र शाहलाई नै दिन चाहन्छौँ।
उहाँले गर्नुभएको कुरोमा चाहिँ सरसफाइमा विशेष ध्यान दिएको कुरा सुनिन्छ टिभीबाट होइन त, टेलिभिजनबाट। त्यस्तै गरेर अब यो फुटपाथमा व्यापार राख्नेहरूलाई पनि अलिकति कडाइको साथ काम गरिरहेको छ, किनभने यात्रुहरूलाई चाहिँ बाधा परिरहेको छ। त्यसो भए हुनाले उहाँको कदमी कुराहरू अझै राम्रो गर्दै जानुहुन्छ भन्ने मलाई लाग्छ।
के भन्नु, ऊ एउटाले पनि अब कसरी चाहिँ तपाईँको अब ऊ जस्तो 8-10 जना भइदिए भए त उसलाई पनि अलिकति केही हुन्थ्यो होला। ऊ चाहिँ अब एक्लो छ है। अब उसले सही काम नै गरेको छ हामीले देख्दाखेरि। ऊ 2 रुपियाँ उसले घुस खाएको पनि कहीँ देखिँदैन, बुझिँदैन होइन, हामीले त थाहा छैन। ऊ पैसा कमाउन आएको पनि होइन, ऊ इन्जिनियर जस्तो मान्छे 2-3 लाख 3.5 लाख पैसा चाहिँ अब पैसै कमाउन आएको भए किन जागिर छोडेर आउँथ्यो त्यत्रो पैसा होइन। ऊ भ्रष्टाचार गर्न त आएको होइन नि, जनताको लागि देशको लागि केही गर्छु भनेर आएको मान्छे।
तैपनि अब कति दिनसम्म चाहिँ दिएलान् नदेलान् अब यो निश्चित छैन। यो फटाहरूले चलाएको देश छ यो। पुराना फटाहरू छन् नि, जो पुराना नेताहरूले देश त डुबाइसकेका छन्, देश त खाइसकेका छन्। जनताप्रति माया चाहिँ छैन, देशप्रति माया पनि छैन यी फटाहरूलाई।
मलाई लाग्यो भनेको सरकारी जग्गाहरू चाहिँ हडपेर बनाएको जुन भवनहरू भत्काउनु भयो, कबाडीहरू भन्ने सुनिन्छ, अनि बाटोलाई फुटपाथलाई ठुलो बनाउने यी यस्ता कुराहरू, अनि खोला मिचेर बनाएको घरहरू भत्काएर उहाँलाई चाहिँ अनि खोलालाई एकदमै निरन्तरता बगिराख्नुपर्छ भन्नेहरू चाहिँ एकदमै मलाई मन।
मलाई अरूभन्दा पनि यहाँ चाहिँ सर्वप्रथम त उहाँसँग मेरो चिनजान त छैन, मेरो घर चाहिँ सल्यान जिल्ला पर्छ र उहाँको सर्वप्रथम मैले के मन पराएँ भन्दाखेरि यहाँ यो कति 18 नम्बर कि 22 नम्बर कति वडा पर्ने रहेछ, यो 22 नम्बर वडामा चाहिँ उहाँले शौचालय फेरि बनाउनु भएछ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो नाम चाहिँ कालीबहादुर घरती, मैले परिचय दिन चाहिँ भुलेँ, कालीबहादुर घरती मगर हो मेरो नाम। र साथै अब यहाँका जनताहरूले पनि अब कतिपय काम गर्ने क्रममा राम्रो पक्ष नराम्रो पक्ष त भइहाल्छ, त्यो स्वाभाविकै हो। तर चाहिँ नि अब म टाढाबाट आएको मान्छेले हेर्नु पर्दाखेरि पनि अब होला यहाँ नराम्रो काम पनि होला, राम्रो काम पनि होला, काम गर्ने क्रममा मैले भनिहालेँ। तर शौचालय फेरि बनाएकोमा म चाहिँ अत्यन्तै खुसी छु र मैले उहाँलाई आज भेट्न पनि चाहेको थिएँ। उहाँको स्वकीय सचिवले चाहिँ दुःख लाग्दो कुरा टाइम चाहिँ दिन सक्नु भएन। मैले अझै पनि भेट्ने प्रयत्न गरिरहेको छु। अनि त्यहाँदेखि मेरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने पनि योजना छ।